दर्शकवृन्द, बिहानी संवादमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि म एकजना अतिथिका साथमा तपाईहरुमा आज उपस्थित भइसकेकी छु। आज हामी विशेष गरेर शिक्षण सिकाइ, त्यसैगरी विद्यार्थीका क्षमता अभिवृद्धिमा शिक्षकको भूमिका लगायतका विषयवस्तु आजको यो बसाइमा हुनेछ र आज हामीसँग मध्यपश्चिम विश्वविद्यालय अन्तर्गत रहेको बागेश्वरी बहुमुखी क्याम्पसका उपप्राध्यापक हुनुहुन्छ, उहाँसँग कुराकानी रहनेछ। उपप्राध्यापक एकराज शर्मा हुनुहुन्छ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। उहाँ ज्ञानोदय पुस्तकालयमा पनि आबद्ध हुनुहुन्छ, सचिवका रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। यही विषय आजको यो बसाइमा हुनेछ। सबैभन्दा अगाडि म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
कस्तो छ व्यस्तता? व्यस्तता पक्कै होला,
व्यस्तता ठिक ठिकै छ।
जस्तो दुईतिर भ्याइराख्नु भएको छ नि त होइन, उता पुस्तकालयतर्फ पनि अनि कलेजतर्फ अझ उपप्राध्यापकको जिम्मेवारी पनि लिइराख्नु भएको छ। कसरी चाहिँ यसलाई म्यानेज गरिराख्नु भएको छ, के छ?
कुनै पनि व्यक्ति जन्मिएर आफ्नो जुन व्यावहारिक जीवनमा परिसकेपछि हरेक समयमा उसले कार्यव्यस्तताका बावजुद त्यसलाई सामना गर्नु पर्दो रहेछ। सोही स्वरूप मैले धेरै ठाउँहरूमा आफूलाई इङ्गेज गराएर अहिलेसम्म समयलाई दिन सकेको छु।
यो त देखिँदो इङ्गेज छ होइन, अन्य अन्य क्षेत्र कता कता हुनुहुन्छ र?
म धेरै क्षेत्रहरू छ, जस्तै मानवाधिकार, राष्ट्रिय मानवाधिकार पञ्च सञ्चालनमा छ। मैले मिडिया पनि चलाएको छु, कोहलपुर टुडे.com भनेर मिडियाकर्मीको हिसाबले त्यसलाई चलायमान गराएको छु। सँगसँगै संस्कृति, हिन्दू परम्परालाई कायम राख्नका लागि पण्डितको कामको रूपमा पनि मैले आफूलाई त्यतातिर पनि इङ्गेज गराएको धेरै क्षेत्रहरूमा छ। अब जस्तो वैष्णव धर्म परिषद नेपाल भन्ने चाहिँ एउटा संस्था, त्यसमा पनि आफूलाई इङ्गेज छ। धेरै यस्तै धेरै ठाउँहरूमा छु। अझ विशेष गरी विश्वविद्यालय तहका पाठ्यपुस्तक लेखनमा पनि समय दिएर झन्डै 3 दर्जन बढी पाठ्यपुस्तकहरू पनि लेखेर भ्याउन सफल भएको छु।
गाह्रो हुँदैन होला हामीलाई त यही एउटा काम गर्नु पनि ओहो टाइम भएन भन्छौँ होइन, यत्रो धेरै ठाउँमा टाइम कसरी म्यानेज हुन्छ, कसरी गरिराख्नु भएको छ त?
यस्तो रहेछ, मान्छेको सोचाइ हो र आफूलाई जिम्मेवारी आइपर्यो भने त्यो जिम्मेवारी वहन गर्नका लागि व्यक्तिले आफूलाई कुनै पनि समय क्षेत्रमा कुनै पनि समय मिलाउन सक्दो रहेछ। जस्तो म 5 बजे उठेँ भने 1 घन्टा मलाई नित्य कर्म गर्न लाग्छ। ब्राह्मणको छोरा अब नित्य कर्म गर्नुपर्छ बिहान 1 घन्टा, त्यसपछि 6 बजेदेखि कलेज सुरु हुन्छ। धन्नै 10:30 10:45 बजीसम्म म कलेजमा हुन्छु। त्यसपछि समयले भ्याएसम्म खाना खान जाने हो, भ्याइएन भने खाना खान कहिलेकाहीँ खाना पनि भ्याइँदैन।
गर्ने के का लागि त? अनि खाने मेन कुरा त मान्छे घाँस बाँस कपास भनिन्छ नि त, अपरिहार्य चाहिने नभई नहुने भन्ने हुन्छ, त्यही पनि फुर्सद भएन भने त गाह्रो होला नि त।
त्यो सोच हो, होइन, खाना खाएरै हुन्छ भन्ने पनि छैन। र हामी फेरि कस्तो हुन्छ भन्दा कहिलेकाहीँ एक हप्तासम्म एक साथ खाएर पनि बस्न सक्ने त्यो हाम्रो कर्म छ कि। जस्तै सप्ताह ज्ञान महायज्ञमा बस्नु पर्यो भने एक छाक खाने हो, साँझ त खाना भ्याइन्छ, बिहान मात्रै नभ्याएको। त्यही भएर खानालाई नै प्राथमिकता दिने हो भने त्यो सकिँदैन। तर कामलाई प्राथमिकता दिएर कम्युनिटीमा आफूलाई सो गर्न चाहने र कम्युनिटीको सेवालाई अगाडि बढाउन सक्ने हो भने खाना पनि बिर्सिँदो रहेछ, कहिलेकाहीँ बिर्सिन्छ।
यादै हुन्न है, कति धेरै व्यस्तता हो, खानै बिर्सिने गरी। मेन कुरा मान्छेले अरू बिर्सेला तर खाना बिर्सिन्न भनिन्छ नि त।
मलाई त्यस्तो लाग्दैन। फेरि खानालाई मैले सेकेन्ड प्रायोरिटी, पहिला काम, जहाँ जहाँ आफ्नो जिम्मेवारी छ आजको दिनमा गर्नुपर्ने सेड्युलहरू पहिले नै तयार हुन्छ, त्यो सेड्युलमा ट्याक्कै इन टाइम म पुगेर आउँछु। किन भन्दा हिजोको समयमा मैले दरिया युकाई नेपाल युरासियामा पनि काम गरे भएर र फेरि हाम्रो हिन्दू परम्परा र संस्कारले पनि समयमा काम गर्नुपर्छ भन्ने मैले त्यो घर परिवारबाट सिक्दै आएको हिजोको संस्कार हो। र म ट्याक्कै कुनै पनि प्रोग्राममा इन टाइम पुगेको हुन्छु। नेपाली टाइम हो, अलिक पछि जाउँला भन्ने मेरो अहिलेसम्मको रेकर्ड छैन।
त्यो चाहिँ एकदमै राम्रो पनि हो होइन, समय व्यवस्थापन सँगसँगै टाइममा पुग्यो भने त काम पनि त टाइममा हुन्छ नि त होइन।
हजुर,
अब कतिपय कुराले आफू टाइममा पुगे पनि अन्य कारणले गर्दाखेरि त्यति छरितो नहोला या छिटो नहोला, तर पनि त आफू त टाइममा पुगिएको छ भनेको त्यो टाइमको भ्यालु कति छ भन्ने कुरा पनि जनाउँछ नि त त्यसले।
चढाउँछ त्यो टाइमको भ्यालुलाई नै प्राथमिकता दिएर र नेपाली टाइमलाई अब यो सबैले अपनत्व लिएर यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भन्ने भावना तर छैन सम्म।
त यस्तो पनि हो नि त सर, जस्तो अब मैले या तपाईँले पनि टाइमको भ्यालु बुझ्दै गयो या त्यसरी नै मैले नेपाली टाइम हो भन्दै नेग्लिजेन्स गर्दै गयो, अर्कोले गर्दै गयो भने त त्यो लथालिङ्ग हुन्छ। जस्तो अरूले के गर्छ भन्दा पनि मैले के गर्ने भन्ने कुरा पहिलो प्राथमिकतामा राख्नु पर्यो नि, होइन र?
त्यही पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ।
म थोरै अब यतातिर बागेश्वरी क्याम्पसतिरै आउन चाहेँ होइन। जस्तो क्याम्पसमा एउटा उपप्राध्यापकको जिम्मेवारी वहन गरिरहँदाखेरि त्यसलाई चाहिँ म्यानेज गरेर लैजान, विद्यार्थीहरूलाई अझ क्याम्पसमा चाहिँ पढ्ने कलामा चाहिँ उहाँहरूलाई चाहिँ अभिवृद्धि गर्न कतिको समस्या या सजिलो के हुँदो रहेछ खासमा?
खास गरी यस्तो छ, अब माध्यमिक तहसम्मका विद्यार्थीहरूलाई त्यो इन्भाइरोमेन्टमा ल्याउन अलिकति गाह्रो कुरा हो, तर विश्वविद्यालय तह वा क्याम्पस तहमा अध्ययनरत विद्यार्थीहरू माध्यमिक तह 12 उत्तीर्ण गरिसकेको विद्यार्थीहरू आफै अभ्यस्त हुन्छन्, पहिलो कुरा। दोस्रो कुरा, शिक्षण सिकाइमा विद्यार्थीहरूलाई सहज तरिकाले सहजीकरण गर्नका लागि खास गरी क्याम्पस वा विश्वविद्यालयले बनाएका रुल्स एन्ड रेगुलेसनमा उहाँहरूलाई क्लास सुरु हुनुभन्दा अगाडि वा शैक्षिक वर्ष सुरु हुनुभन्दा अगाडि, शैक्षिक सत्रको अगाडि उहाँहरूलाई पूर्ण रूपमा जानकारी पहिल्यै उहाँहरू जानकारी प्राप्त गरिसक्नु भएको हुन्छ भर्नाकै समयमा। पछि हरेक विषयका हरेक समयहरूको टाइम टेबल हुन्छ, त्यो टाइम टेबलहरूको रुल्स एन्ड रेगुलेसनलाई कार्यान्वयन गर्नका लागि उहाँहरू पहिल्यैदेखि तत्पर हुने र मानसिकता नै मेन्टालिटी त्यही बनाएर आएको हिसाबले मलाई लाग्दैन कि विद्यार्थीलाई क्लास सहजीकरण गर्नका लागि अप्ठ्यारो हुन्छ भन्ने लाग्दैन। 2067 सालदेखि मैले कलेज प्राध्यापन गरिरहेको छु। 67देखि 81सम्म आइपुग्दा मलाई अहिलेसम्म कक्षा शिक्षणमा त्यो अप्ठ्यारो भएको, असहजता भएको मैले महसुस गरेको छैन। र मैले लिइरहेका क्लासहरू वा सहजीकरण क्लास सहजीकरण गरिरहेको समयमा कहिलेकाहीँ म अरूको पिरियड पनि खाइदिन्छु, अरू सरहरूको। जब विषयवस्तुमा भित्र रस आउँछ नि, रस आइसकेपछि घन्टी कतिखेर बज्यो भन्ने कुरा थाहा हुँदैन। एउटा अनिवार्य विषय पढाउने टिचर भएर पनि हुनसक्छ, कोर्स लेन्दी हुन्छ, लेन्दी कोर्सलाई सहजीकरण गर्दै गर्दा कहिलेकाहीँ 5 मिनट 10 मिनट लस भएको देखिन्छ कि। अनि सरहरू भन्नुहुन्छ, सर आज 10 मिनट 5 मिनट ढिला भयो भन्नुहुन्छ, अथवा बढी हाम्रो समय बढी गयो, हजुरले बढी लिइदिनु भयो भन्नुहुन्छ। त्यो के रहेछ भने भएको विषयवस्तुलाई आफूले कसरी सहजीकरण गर्ने, what to teach, when to teach, how to teach भन्ने कुरालाई यो तिनवटा शब्द छ नि, यो तिनवटा शब्दलाई सहज तरिकाले अगाडि बढाउँदै जाने हो भने विद्यार्थीहरू पनि मलाई लाग्छ 1 घन्टाको पिरियड हुन्छ, 1 घन्टाको पिरियडमा सर अझै पढौँ न, घन्टी लाग्यो र भन्ने वातावरण हुन्छ कि मेरो कक्षा। त्यो हिसाबले कक्षा शिक्षणको सहजीकरण मलाई अप्ठ्यारो अहिलेसम्म भएको छैन र विद्यार्थीले त्यो अनुभूति गर्नु भएको छैन।
जस्तो तपाईँको हकमा त्यो रह्यो होइन, तर शिक्षकहरूले विद्यार्थीहरूलाई चाहिँ अझ क्लासमा चाहिँ मोनोटोनस फिल नगराउनका लागि कति चाहिँ क्रियाकलापहरू गर्नुपर्छ या उनीहरूलाई आकर्षण बढाउन कति धेरै कलाहरू प्रस्तुत गर्नुपर्छ भनिन्छ, गरिन्छ पनि होइन। जस्तो समग्र शिक्षकहरूकै हकमा हेर्दाखेरि चाहिँ जस्तो विद्यार्थीहरूलाई यहाँले भन्नुभयो नि, मेरो क्लासमा चाहिँ विद्यार्थीलाई चाहिँ अझै पढौ भन्ने वातावरण मैले सिर्जना गरेको छु, त्यसका लागि चाहिँ अन्य शिक्षकहरूले चाहिँ के गर्ने त?
नै उहाँहरूले पनि यसरी उहाँहरू पनि पढेर आउनु भएको छ, सिक्नु भएको छ र त्यो कसरी आज विशेष गरी पढाउने टिचरहरूले त कसरी क्लास सहजीकरण गर्ने, स्टार्टिङ कसरी गर्ने र इन्डिङ कसरी गर्ने भन्ने कुराहरू पाठ्ययोजना उहाँहरूको पहिल्यै सकभर बनाएर डायरीमा बनाएर जाने प्रचलन छ। त्यो प्रयोग भएन भने म मेन्टल्ली रूपमा त्यो तयार भएर प्रिपेयर भएर आउनुभएको हुन्छ। र त्यसलाई सहजीकरण गर्नका लागि सबभन्दा पहिला विद्यार्थीको इच्छा, आकाङ्क्षा, आवश्यकता, रुचि, चाहना, उमेर स्तर के छ भनेर उहाँहरूले पहिल्यै बुझिसक्नु भएको भएर खासै क्याम्पस तहका विद्यार्थीहरूको कक्षा शिक्षणमा सहजीकरण अप्ठ्यारो हुन्छ जस्तो लाग्दैन, उहाँहरूलाई पनि भइरहेको जे होस् अनुभूति छैन। विद्यार्थीको मनोविज्ञान नबुझेर जुन टिचर र आफ्नो विषयवस्तुको पूर्ण तयारी नगरेर जानुभएको टिचरको हकमा यो समस्या देखा पर्न सक्छ, त्यो धेरै नहुन सक्छ। र त्यस्तो शिक्षकको कक्षा शिक्षणमा विद्यार्थीहरूको असन्तुष्टि तुरुन्तै देखा परिहाल्छ। क्याम्पस तहमा त तुरुन्तै देखा पर्छ। फेरि सर यो सरको यसो भयो, क्लास राम्रो भएन भनेर विभागीय प्रमुख, क्याम्पस प्रमुखसम्म त्यो जाने सम्भावना अहिले बढेर आएको छ। किनभने परिपक्व विद्यार्थी हुन्छ क्याम्पस लेभलमा पढ्ने, उहाँहरूले सबै कुराहरू सिकेर आउनु भएको हुन्छ। आधारभूत ज्ञानहरू भन्ने हुँदैन, उच्च तहको ज्ञान दिने, उच्च तहको ज्ञान लिने विद्यार्थीहरूलाई त्यसरी म आज अलिकति ठगिदिन्छु भन्ने वातावरण कलेज तहमा छैन, त्यस्तो सम्भव नहोला।
जस्तो विद्यार्थीका क्षमता अभिवृद्धिका कुराहरू पनि हुन्छन् नि होइन, पढाउने कुरा एका पाटो रह्यो, अतिरिक्त क्रियाकलापहरूमा पनि सामेल गराउनु पर्ने हुन्छ। सधैँ पढाइ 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 भन्ने पनि हुँदैन नि त होइन। त्यसका लागि चाहिँ बागेश्वरी क्याम्पसले चाहिँ कस्ता क्रियाकलापहरू गर्ने गर्छ विद्यार्थीहरूलाई अझ उहाँहरूको मनोबल बढाउन? त्यसै गरी हुन त यहाँले भनिसक्नु भएको छ क्याम्पस लेभलका विद्यार्थीहरूका लागि र सानो लेभलका विद्यार्थीकाहरूका लागि पढाइ शिक्षण सिकाइ अलिक फरक छ, उहाँहरू परिपक्व हुनुहुन्छ भनिरहँदाखेरि अतिरिक्त क्रियाकलापहरूमा चाहिँ कसरी सहभागिता जनाइराख्नु भएको छ, के छ?
हामी बागेश्वरी क्याम्पस हिजोको त्रिभुवन विश्वविद्यालयको सामुदायिक क्याम्पस हुँदा वा अहिले मध्यपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस हुँदा अतिरिक्त क्रियाकलापलाई प्राथमिकता दिएर आएको छ। विशेष गरी हामी कक्षा शिक्षण सँगसँगै एक्स्ट्रा एक्टिभिटिजलाई अगाडि सँगसँगै बढाइरहेका छौँ। विभिन्न मिडियाहरूमा यहाँहरूले पनि हेर्नु भएको छ होला, हेर्न सक्नुहुन्छ। जस्तो हामीले के गर्छौँ भन्दा स्नातक तह र स्नातकोत्तर तह दुईटा तह छ हामीसँग। दुईटा तहका विभिन्न संकायमा विभिन्न विषयहरू हामी कहाँ बहुविषयहरू पठन पाठन हुन्छ। अतिरिक्त क्रियाकलापमा हामीले रक्तदान कार्यक्रम गर्छौँ, भलिबल प्रतियोगिता गर्छौँ। भलिबल प्रतियोगिता पनि तपाईँको छात्रा अलग हुन्छ, छात्र अलग हुन्छ, स्नातक तहका विद्यार्थीहरूको अलग हुन्छ, स्नातकोत्तर तहका विद्यार्थीहरूको अलग हुन्छ, साहित्यिक कार्यक्रम हुन्छ, हामी कहाँ वक्तित्व कला हुन्छ, वाद विवाद हुन्छ। अतिरिक्त क्रियाकलापलाई माध्यमिक तहका विद्यालयहरूले जसरी सञ्चालन गरिरहेछन् नि, ठ्याक्कै त्यही तहका कार्यक्रमहरू तर उच्च लेभलको कार्यक्रमका रूपमा हामीले अतिरिक्त क्रियाकलाप बागेश्वरी बहुमुखी क्याम्पसले सञ्चालन गर्दै आएको छ। एउटा विश्वविद्यालयले बनाएको कार्यतालिका अनुसार, अर्को क्याम्पसले पनि आफूले कार्यतालिका बनाएर वर्षमा हामीले सप्ताहव्यापी खेलकुद प्रतियोगिता हामीले राखेका हुन्छौँ, सप्ताहव्यापी हाम्रा साहित्यिक कार्यक्रमहरू हुन्छन्। त्यसरी अतिरिक्त क्रियाकलापलाई पनि सँगसँगै लिएको कारणले बागेश्वरी क्याम्पसमा पढ्ने हाम्रा विद्यार्थीहरू स्वीकारुहरू खुसी भएर एउटा पाटो पठन पाठन आफ्नो अध्ययन अध्यापनलाई पुरा गर्नुभएको छ भने अर्कोतिर विभिन्न विधामा विभिन्न अतिरिक्त क्रियाकलापका गतिविधिहरू पनि उहाँहरूले सिकेर हाम्रो क्याम्पसबाट पास आउट हुनुभएको छ। अतिरिक्त क्रियाकलाप हामी सञ्चालन गरिरहेछौँ, समस्या छैन।
जस्तो बागेश्वरी कलेज रोज्ने विद्यार्थीहरूको सङ्ख्या दिन हरेक वर्ष बढ्दै गएको छ होइन, खासमा किन रोज्ने त बागेश्वरी कलेजलाई नै किन रोज्ने, अन्य कलेजहरू पनि छन् नि होइन, के कुरा छ त त्यस्तो बागेश्वरी कलेजमा? हुन त यी अतिरिक्त क्रियाकलापहरूले पनि जोडिएको होला, त्यो बाहेक पढ्ने कुराहरू होला नि, या के छ खासमा बागेश्वरी कलेजलाई नै रोज्नुपर्ने कारण चाहिँ?
बागेश्वरी क्याम्पसलाई रोज्नुपर्ने कारणहरू धेरै छन्। पहिलो कुरा 2048 सालमा स्थापित क्याम्पस हो। यो कोहलपुर क्षेत्रमा सबैभन्दा पुरानो क्याम्पस, महेन्द्र बहुमुखी क्याम्पस पछाडिको दोस्रो बागेश्वरी बहुमुखी क्याम्पस स्थापना भएको हो। अर्को कुरा के भने बागेश्वरी बहुमुखी क्याम्पसमा विभिन्न संकाय छन्। हिजोको समयमा राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित 11-12 थियो, त्यो हामीले फेज आउट आफैले गऱ्यौँ र स्नातकदेखि स्नातकोत्तर तहसम्म विभिन्न शिक्षा, मानविकी, व्यवस्थापन संकायमा विभिन्न विषयहरू सञ्चालन छन्। अहिले अब विज्ञान विषय सञ्चालन गर्ने जमर्कोमा छौँ हामी। त्यसैमा पनि त व्यवस्थापनतिर पनि बिबिएस छ, बिबिए छ। बिबिए भनेको सेमी टेक्निकल विषय हो, अहिले पछिल्लो 21औँ शताब्दीको सब विद्यार्थीको रोजाइमा परेको विषय हो। एजुकेसनतिर विभिन्न विषयहरू छ, जनसङ्ख्या छ, अङ्ग्रेजी छ, नेपाली छ, स्वास्थ्य छ। सँगसँगै अब स्नातकोत्तर तहमा पनि 3वटा संकायमा यो विषय यसले आफ्नो प्रोग्रामहरू चलाइरहेको छ। विभिन्न विषयहरू विभिन्न विद्यार्थीहरूका इच्छा आकाङ्क्षा अनुसारका विषयहरू र संकायहरू छन्। अर्को के छ भन्दा बागेश्वरी बहुमुखी क्याम्पसमा पुस्तकालयको राम्रो व्यवस्था छ। मलाई लाग्छ बाँके जिल्लामा क्याम्पस तहको पुस्तकालय, अलग्गै पुस्तकालय, त्यो पनि 20,000 बढी पाठ्यपुस्तकहरू भएको र विद्यार्थीको रोजाइमा भएको पुस्तकालय छ। अर्को कुरा हामी हरियाली वातावरणमा हाम्रो क्याम्पस छ र क्याम्पसमा पढ्न मात्रै होइन, त्यहाँ अन्य गतिविधि गर्ने, अन्य गतिविधि भन्नाले आफूलाई अरू एक्स्ट्रा एक्टिभिटिज गरेर समाजमा स्थापित गर्न सक्ने बालबालिकाको रुचि अनुसारको क्याम्पस, हरियाली वातावरणको क्याम्पस छ, आफ्नै भवनहरू छ। अर्को नेपाल सरकारको 100% लगानीको हाम्रो विश्वविद्यालय अन्तर्गतको आङ्गिक क्याम्पस हो। अन्य क्याम्पसहरूमा त हजारौँ फिसहरू तिर्नुपर्छ, हामी कहाँ न्यूनतम शुल्कमा लिनै पर्ने, किन पैसा तिरिएन भने मान्छेले अपनत्व लिँदैन, त्यो अपनत्व गराउने फी मात्रै छ।
लिँदैन।
भनेपछि गरिब हाम्रा अभिभावकका छोराछोरीहरू, अहिले इच्छाअनुसार पढाउन नसक्ने अभिभावकका छोराछोरीहरू, नेपाल सरकार लगानी गरेको लगानीलाई सहज तरिकाले शिक्षामा गरिएको लगानी बालुवामा पानी हालेको जस्तो नहोस् भन्ने हेतुले पनि निकै सस्तो शुल्कमा हामी कहाँ पठन पाठन हुन्छ। आम अभिभावकले त्यो चासोका साथ आफ्ना छोराछोरीहरूलाई अहिले हामी कहाँ पढाइराख्नु भएको छ। त्यति मात्रै होइन, हामी कहाँ पठन पाठन गर्ने वा पढाउने प्राध्यापकहरूको जनशक्ति निकै राम्रो छ, युवा जनशक्ति छ। र अहिले पछिल्लो चरणमा 10 जना हाम्रा प्राध्यापक सरहरूले विद्यावारिधि गर्दै हुनुहुन्छ। अधिकांश प्राध्यापकहरूले एमफिल सक्नुभएको छ। अधिकांश प्राध्यापकहरूले 2वटा, 3वटा, 4वटा, 5वटा विषयको मास्टर छ। भनेपछि अनुभवी, दक्ष, योग्य र जुनसुकै विषय पनि आफूले अध्ययन गरेर अध्यापन गर्न सक्ने हामी कहाँ उच्च जनशक्ति छ, युवा जनशक्ति छ, उच्च जनशक्ति छ। त्यति मात्रै होइन, 20औं वर्ष 25औं वर्ष काम गरेको हामी कहाँ त्यो अनुभवी जनशक्ति पनि छ। अनुभवी जनशक्तिबाट युवा जनशक्तिले अनुभव लिएर क्लास सहजीकरण गर्दा विद्यार्थीहरूलाई छर्लङ्गै बुझ्ने, उनीहरूको मनोविज्ञान बुझेर त्यो ज्ञान प्राप्त गर्ने अवस्था छ। यी विभिन्न दृष्टिकोणबाट आफ्नै भवन भयो, आफ्नै तपाईँको पर्खालभित्र पठन शान्त वातावरणमा पढाइ हुन्छ। अनि अर्को कुरा के छ भने मुख्य सडकको छेउमा छ हामी कहाँ सुविधा छ, यातायातको सुविधा भएको हिसाबले पनि छ। आधुनिक साइन्स एन्ड टेक्नोलोजीलाई प्रयोग गरेर हामीले अहिले प्रोजेक्टरबाट पठन पाठन गराइरहेका छौँ। त्यो हिसाबले पनि बागेश्वरी बहुमुखी क्याम्पस विद्यार्थीको रोजाइमा छ। त्यति मात्र होइन, बागेश्वरी बहुमुखी क्याम्पसमा के छ त भन्दा विद्यार्थीले जस्तो अपेक्षा गर्यो नि त्यो अपेक्षालाई हामीले सहज तरिकाले परिपूर्ति गर्नका लागि विश्वविद्यालयले दिएको 17% छात्रवृत्ति छ। र मलाई लाग्छ विद्यार्थी भर्ना भयो र नियमित पढाइमा आफूलाई लगनशील बनाएको छ भने उसले सामान्य फी पनि तिर्नु पर्दैन। 17% छात्रवृत्ति भनेको ठुलो छात्रवृत्ति हो। त्यो पनि विभिन्न क्याटेगोरीको छ, दलित छ, दुर्गम छ, द्वन्द्व पीडित छ, च्यहन्दार छ, यी विभिन्न क्याटेगोरीका छात्रवृत्तिहरू छन्। भन्दै गर्दा निःशुल्क नै हुन सक्ने छ कि हामी कहाँ। त्यो यी विभिन्न दृष्टिकोणबाट बागेश्वरी बहुमुखी क्याम्पस हिजो पनि थियो र आज पछिल्लो चरणमा त झन् बागेश्वरी क्याम्पसमा विद्यार्थी थेग्नै नसकिने अवस्था छ। हामी कहाँ अहिले स्नातक तहको प्रथम सेमेस्टरमा झन्डै 600 विद्यार्थी छ कि हामीले भर्ना बिबिएसको त भर्ना नै रोक्दिएको भनेपछि पछिल्लो चरणमा अभिभावकले त्यो खालको बुझ्नुभयो। अझ अर्को कुरा के छ भने मध्यपश्चिम विश्वविद्यालयले स्नातक तहदेखि नै सेमेस्टर सिस्टम लागू गरेको छ। अहिले विश्वका विकसित मुलुकहरूमा सबै सेमेस्टर सिस्टमबाट पठन पाठन हुन्छ। हामी कहाँ पास आउट भएको विद्यार्थी बाहिर जाँदा पनि त दुःख पाउने भएन नि, एनुअल सिस्टम छैन। अहिले पछिल्लो चरणको पठन पाठनको त्यो जग पनि हो, आवश्यकता पनि हो। त्यसकारण यी विभिन्न गतिविधिहरूले बागेश्वरी बहुमुखी क्याम्पस रोजाइमा परेको छ।
जस्तो अहिले विद्यार्थीहरूको एकदम त्यो बढिरहेको छ चाप होइन, यो चापलाई निरन्तरता पनि दिइराख्नु पर्ला नि। विद्यार्थीहरूलाई चाहिँ त्यो एकैपटक हुर्हुर्ती आएर फेरि त्यो बन्द हुने अवस्था नहुनका लागि चाहिँ क्याम्पसले चाहिँ आफूलाई चाहिँ कसरी अगाडि बढाउने त्यो कुरामा पनि अब आगामी दिनहरूका फेरि योजना बनाउनु पर्ने होला। ती योजनाहरू चाहिँ कस्ता छन्?
हामी कहाँ यो हजुरले भने जस्तै एकैचोटि आउने, हुरुर्ती आउने, बन्द हुने त्यो छैन, सदाबहार छ। र हामीले यो विषयमा धेरै हामी क्याम्पस परिवार धेरै चिन्तित छौँ। हाम्रा क्याम्पस प्रमुखदेखि लिएर विभागीय प्रमुख सँगसँगै सबै प्राध्यापक कर्मचारीहरू हामी निकै चिन्तित छौँ। यो विषयमा हामी गहन छलफल पनि गर्छौँ स्टाफ मिटिङहरूमा। हामीले यसलाई विश्वविद्यालयका नियम सँगसँगै क्याम्पसले पनि अब यही कुरालाई निरन्तरता दिनका लागि हामी धेरै योजनाहरू बनाएर अगाडि बढिरहेका छौँ। अब विद्यार्थीको चाप त बढ्यो, त्यो विद्यार्थीको चापलाई कसरी थेग्ने अनि हामी कहाँ विद्यार्थीले कस्तो अपेक्षा गरेर आएको त्यो अपेक्षालाई कसरी परिपूर्ति गर्ने भन्ने सवालमा हामी कहाँ स्टाफ मिटिङ हुन्छ र स्टाफ मिटिङमा धेरै कुराहरू गहन छलफल भइसकेपछि अब आगामी दिनहरूमा भावी योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेर विभिन्न योजनाहरू हामीले निर्माण गरेका छौँ। जस्तै हाम्रो क्याम्पस अहिले क्युए को प्रक्रियामा छ। क्युए भन्ने बित्तिकै गुणस्तर मापनका कुराहरू भन्यो भने विद्यार्थीको उत्तीर्ण दर कसरी बढाउने, विद्यार्थी भर्ना दर कसरी बढाउने, अनि क्याम्पसले विद्यार्थीलाई दिनुपर्ने सेवा सुविधाहरू कसरी बढाउने, गुणस्तरीय शिक्षा कसरी कायम गर्ने, हामीले उत्पादन गरेको जनशक्तिलाई विश्व बजारमा बिक्न सक्ने वातावरण कसरी बनाउने। हाम्रो जनशक्ति त बिक्न पर्यो, हामीले उत्पादन गरेको जनशक्ति बिक्न सकेन भने त फेरि अप्ठ्यारो भइहाल्छ।
प्र्याक्टिकल नलेज बढी दिन सक्नु पर्यो होइन त्यसको।
त्यसपछि अनि व्यावहारिक कुराहरू अनि नैतिक जिम्मेवारीका कुराहरू पनि छन्। अहिले त पढ्ने भन्दा पनि खास गरी संस्कृतितिर जाने हो भने अहिलेको पछिल्लो चरणको विद्यार्थीहरू बढी उच्छृङ्खल देखिन्छ, व्यावहारिक हुनुहुन्न के, व्यावहारिक हुनुहुन्न, उच्छृङ्खल खालको त्यो सिकाइ एकतिर ज्ञान लिँदै गर्नुहुन्छ, अर्कोतिर उहाँहरूले त्यो लिएको ज्ञान कसरी प्रयोग गर्ने भन्ने वातावरण छैन कि हामी कहाँ। त्यो पनि हामीले योजनामा राखेर अगाडि बढिरहेका छौँ। नैतिकता, आचरण, व्यवहार, रीति, संस्कृति, रिवाज, अग्रजलाई सम्मान गर्ने, पछाडिकालाई माया गर्ने कसरी गर्ने भन्ने खालको वातावरण अहिले पछिल्लो विद्यार्थीमा देखिँदैन। त्यसकारण त्यसलाई पनि हामीले योजनागत ढङ्गबाट भावी योजनामा राखेर अगाडि बढिरहेका छौँ। विभिन्न अतिरिक्त क्रियाकलापका योजना छन्। क्युए भन्ने बित्तिकै क्युए भित्रका विभिन्न समितिहरू छन्। हामी कहाँ धन्य 11वटा समिति छन्। 11वटा समितिले पुरै फुलफिल तरिकाले काम गरिरहेको छ क्या। 11वटा समितिमा प्राध्यापक कर्मचारीहरू हुनुहुन्छ। जस्तै मानौ म पूर्व विद्यार्थी समाजको संयोजक भएँ, अलुमनाई एसोसिएसनको संयोजक छु। अलुमनाई एसोसिएसनले के के गर्ने भन्ने कुराहरू विश्वविद्यालय वा क्युएमा पहिल्यै इन्डिकेट छ। ती इन्डिकेटरहरूलाई हामीले कार्यान्वयन अटोमेटिक रूपमा भावी योजनाका रूपमा हामीले अगाडि सारेर अगाडि बढिरहेका छौँ।
जस्तो यहाँ अनुशासितका कुराहरू यहाँ आइरहँदाखेरि विद्यार्थीहरूलाई अनुशासनमा राख्न चाहिँ क्याम्पसको भूमिका पनि उत्तिकै हुनुपर्छ र स्वयं विद्यार्थी पनि आफूलाई कस्तो राख्ने भन्ने कुरामा चाहिँ जानकार या त्यो अभ्यस्त हुनुपर्छ भनिन्छ। त्यसका लागि क्याम्पसको अनुशासनहीनता बाहिर नदेखियोस्, क्याम्पसलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्ने कुरामा विद्यार्थीहरूका लागि चाहिँ त्यो अनुशासनको पालनाका लागि चाहिँ कस्तो प्रयासहरू गर्नुहुन्छ तपाईँहरूले?
खास गरी विद्यार्थीलाई अनुशासन कायम गर्नका लागि पछिल्लो चरणमा हामीले विद्यार्थी आचार संहिताहरू निर्माण गरेर राखेका छौँ। प्राध्यापकहरूका आचार संहिताहरू छन् अनि कर्मचारीहरूका आचार संहिता छन्। क्याम्पस प्रशासन चलायमान गर्ने क्याम्पस प्रशासकका आचार संहिताहरू निर्माण छन्। सँगसँगै स्वतन्त्र विद्यार्थी युनियन छ, स्वतन्त्र विद्यार्थी युनियनका आफ्ना आचार संहिता छन्। यो सबै आचार संहितालाई कार्यान्वयन गरेर अगाडि बढिरहेका छौँ। हामी कहाँ त्यस्तो अनुशासन भङ्गै भएको छैन। अनुशासित तरिकाले हाम्रा विद्यार्थीहरू आउनुहुन्छ, पढ्नुहुन्छ, जानुहुन्छ, त्यसलाई हामीले कायम गर्न सफल भएका छौँ। यसको मुख्य then के हो भने विश्वविद्यालयले निर्माण गरेका आचार संहितालाई विभिन्न सरकारवाला निकायहरूका आचार संहिताको रूपमा हामीले त्यसलाई बाहिर नै प्रदर्शन गरिरहेका छौँ कि खास गरी हामी कहाँ नागरिक बडापत्र अनुसार काम हुन्छ, किन सरकारी क्याम्पस हो, प्राइभेट होइन, व्यक्तिले चलाएको होइन। नागरिक बडापत्र अनुसारका कामकाजहरू हामी कहाँ चुस्त दुरुस्त हुन्छ र सँगसँगै ती नागरिक बडापत्र अनुसारका कामकाजलाई चलायमान गराउनका लागि विभिन्न हाम्रा विश्वविद्यालयको नियमावलीमा उल्लेख भएका कुराहरू जुन आचार संहिता हुन् त्यसलाई पालन गरेर अगाडि बढिरहेका छौँ। सबै सरोकारवाला निकायले त्यही पालन गरेर अगाडि बढ्नु भएको छ।
जस्तो यति भनिरहँदाखेरि हाम्रो क्याम्पस हामीले राम्रो छ भनिरहेका छौँ नि त होइन, भनिरहँदाखेरि कति कुराहरू चाहिँ क्याम्पसमा जस्तो पछिल्लो समय हामीले पनि देखेका छौँ होइन, कति राजनीति हाबी भयो र क्याम्पसका गतिविधिहरू नियमित रूपमा सञ्चालन गर्न पनि कठिनाइ भइरहेका अवस्था थिए। अहिलेको अवस्था चाहिँ कस्तो छ? त्यो अवस्था जस्तो देखिन्छ नि त, कति इक्जामै पनि सार्नुपर्ने अवस्थासम्म पुगेको थियो यहाँ म्यु अन्तर्गतका अब क्याम्पसहरूमा या केन्द्रीय क्याम्पसमा होइन, त्यो अवस्था अहिले चाहिँ अन्त्य भएको छ या अझ त्यस्तै छ, कस्तो छ यो विश्वविद्यालयको अवस्था?
यस्तो छ, विश्वविद्यालयको अवस्थालाई हेर्ने हो भने योभन्दा केही समय अगाडि यहाँले भने जस्तै हो, कतिपय सवालमा प्रश्नपत्र आउट भयो भन्ने कुरा आयो र परीक्षा बिचमा स्थगित गर्नु परेको अवस्था थियो। तर त्यो हामी कहाँ त्यो विषय थिएन, हाम्रो क्याम्पसमा त्यो समस्या देखा परेन। अब विश्वविद्यालय हो, राजनीति देखा पर्नु स्वाभाविक हो, तर हाम्रो मध्यपश्चिम विश्वविद्यालयमा यो पछिल्लो चरणमा अलिक बढी देखियो। बढी कहाँ देखियो भने कुनै पनि क्याम्पसमा, केन्द्रीय क्याम्पसमा वा आङ्गिक क्याम्पसमा त्यो देखिएन कि विश्वविद्यालय पदाधिकारीहरूको हकमा त्यो पदाधिकारी बस्ने अफिस वा कार्यालयहरूमा त्यो समस्या देखियो। त्यो अब कसरी हो, के हो, कसरी के पनि छ नि स्पष्ट छ।
प्राध्यापक तथा कर्मचारीका समस्याहरू 2075 सालदेखि अब मध्यपश्चिम विश्वविद्यालयमा 10वटा क्याम्पस समायोजन भयो। त्यो समायोजन भएकै समयदेखिका समस्याहरू समाधान गर्न सकेको छैन कि विश्वविद्यालयले। अब अन्य क्याम्पसमा पनि त्यस्तै समस्याहरू होला, हामी कहाँ त्यस्तै समस्या छन्। त्यो शिक्षक कर्मचारीहरूका समस्यालाई जिउका तिउ राखेर वा यथास्थानमा राखेर पदाधिकारीहरू अगाडि बढ्ने अवस्था सिर्जना भएको बेला तालाबन्दी भएको हो वा आन्दोलन भएको देखिन्छ। र हामी कहाँ त बागेश्वरी बहुमुखी क्याम्पसमा अहिले त्यो छैन, राजनीति छैन। एउटा स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीहरूको छाता सङ्गठन छ, त्यसले काम गरिरहेको छ। अन्य सङ्घ सङ्गठनहरू आफ्नो के काम गर्नुपर्ने आफ्ना जिम्मेवारीका कामहरू गर्नुहुन्छ। हामी कहाँ तालाबन्दी, आन्दोलन, टायर बाल्ने त्यो खालको वातावरण छैन बागेश्वरी क्याम्पसमा। र मध्यपश्चिम विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू र केन्द्रीय क्याम्पसमा अहिले विद्यार्थीको आन्दोलन देखिँदैन। देखिएको हो त पदाधिकारीहरूको कार्यालयमा देखिएको हो, त्यसले असर गरेको छ।
त्यसको प्रभाव त पर्छ नि त आङ्गिक क्याम्पसहरूमा पनि।
यस्तो छ, पदाधिकारीहरूको कार्यालयमा लगाएको तालाबन्दीले विद्यार्थीहरूको पठन पाठन रोकिएको छैन, अहिले छैन त्यस्तो।
नै उपायहरू त अन्य पनि हुन्छ होला नि हैन, जस्तो तालाबन्दी गर्नुपर्ने या तोडफोडै गर्नुपर्ने, त्यसपछि मात्र के अरे समस्याको समाधान हुने कस्तो परिपाटी बस्यो कि हाम्रो यहाँ? यो कुरालाई चाहिँ हामीले अलिकति निमिट्यान्न पार्न सक्दैनौँ र
अब यसका लागि त प्रत्येक व्यक्तिले आफूलाई अगाडि उभ्याउनुपर्छ र आफूलाई सचेत नागरिकका रूपमा उभ्याउन सक्यो भने यो सम्भव छ, नत्र सम्भव छैन। किनभने यो परिपाटी राम्रो होइन। र फेरि कस्तो हुन्छ, आन्दोलनको पनि विभिन्न चरणहरू हुन्छ। पहिला सुरुमा ध्यान आकर्षण पत्र, ज्ञापन पत्रहरू बुझाउने सिस्टम हुन्छ, त्यो पुरा भएन भने त्यहाँ यति दिनसम्मका लागि भन्ने हुन्छ। अनि त्यो पनि पुरा भएन भने कालो पट्टी बाँध्ने कुराहरू हुन्छ, त्यो पनि भएन भने अब पेन डाउन गर्नेहरू, मार्कर डाउन गर्ने कुराहरू पनि हुन्छ। त्यो पनि पुरा हुन सकेन भने अन्तिम विकल्पका रूपमा तालाबन्दी गर्ने हो। अब तालाबन्दी नै फेरि त्यो समस्याको समाधान होइन, वार्ता संवाद नै हो। वार्ता र संवाद दुवै चरणमा दुवै पक्ष बसेर त्यसलाई संवाद, त्यसलाई न्यूनीकरण गर्न चाह्यो भने सम्भावना रहेछ। त्यो चाहेन, एक पक्षले चाहेर मात्रै नहुने के। विश्वविद्यालयमा धेरै समय तालाबन्दी भएको कारणै यही हो। पदाधिकारीहरू र तालाबन्दी गर्ने जुन आन्दोलनकारी पक्ष छ, यो बिचमा सहजीकरणै नहुने, वार्तै नबस्ने, वार्ता बसे पनि अब कुनै टसमसै नहुने अवस्था आयो भने अनि समस्या ल्याउँछ। र आन्दोलनका पनि यी विभिन्न चरणहरू हुन्छन्। एकैचोटि तालाबन्दी चाहिँ कसैले गर्दैनन्, र विद्यार्थीले गर्छन् न प्राध्यापक कर्मचारीले गर्छ। तालाबन्दी भनेको अन्तिम चरणमा गर्ने हो। जहाँ समस्या समाधान हुनै नसक्ने अवस्था भयो भने त्यो प्रयोग हुन्छ। यो त कस्तो भयो भने नेपालको पछिल्लो चरणमा जुन जनआन्दोलन पछि, जनआन्दोलन 2046 पछि हामीले जब बहुदलीय व्यवस्थाको कुरा गऱ्यौँ नि, बहुदलीय व्यवस्थाले यो अधिकार दियो। अनि हामीलाई अहिले त्यो रोगका रूपमा देखा पर्यो कि बढी स्वतन्त्रता भयो।
बढी स्वतन्त्रता भयो।
अझै त 62-63 पछि त धेरै स्वतन्त्र भएको कि आउट भएको, हामीले थेक्नै नसकिने भयो। अब यसलाई थेक्नका लागि त सरकारले नियमै बनाएर अब त्यो नियमलाई कार्यान्वयन गर्न सकेको खण्डमा यो होला, नत्र अब हामी 100% भन्दा पनि बढी नै हामी स्वतन्त्र भएर यो समस्या भएको।
एउटा सामान्य मागको लागि पनि अब भनौँ दुई पक्ष बीच सहमति हुन नसक्ने अनि गएर त्यो तालाबन्दी गर्नुपर्ने, बल्ल समस्या समाधान हुन्छ कि भन्ने जस्तो हुने, त्यो हाम्रो मानसिकतै भइसक्यो जस्तो लाग्छ क्या मलाई।
नेपालीहरूको मानसिकता यो भइसक्यो। किन भन्दा दिनेले पनि आन्दोलन नगरेर तालाबन्दी अथवा आन्दोलन नगरेर नदिने भयो, अन्तिम विकल्प त्यही नै प्रयोग हुने भयो क्या। जबसम्म मिडियामा आउँदैन नि त्यो समस्या समाधानै हुन नसक्ने भयो। म यहाँलाई भन्छु, हाम्रो मध्यपश्चिम विश्वविद्यालयका 10वटा आङ्गिक क्याम्पसलाई सिनेटले पास गरेको हाम्रै क्याम्पस पनि 2071 सालमा, यो 71-72तिर यो समायोजन भइसक्नु पर्थ्यो। अनि के गरिदियो भन्दा नेपाल सरकारले यो मध्यपश्चिम विश्वविद्यालयका 10वटा आङ्गिक क्याम्पसलाई समायोजन गर्ने भनेर 74 सालमा निर्णय गर्यो क्या। अब 71मा सिनेटले पास गरेको कुरा 4-4 वर्ष, त्यो पनि किन, त्यो किन भन्दा हामी आन्दोलन गर्न गएको हो।
के हेरेर बस्यो क्या
सुर्खेतमा हामी 10 दिन सुतेको हो के, कैयौँ प्राध्यापक कर्मचारीहरूलाई त डायरिया पनि भएको छ। हामी विश्वविद्यालयको गेटमा हप्ता 10 दिन सुतिसकेपछि बल्ल तत्कालीन उपकुलपतिजीले के गर्नुभयो भन्दा समायोजनको प्रक्रिया अगाडि बढाउनु भयो। यस्तो छ त समस्या भनेपछि यो नेपालको रोग भइसक्यो, दिनेले पनि नदिने र आन्दोलन नगरेपछि पाइँदैन भन्ने भयो के।
जसले अधिकार लिने हो नि त्यो अधिकार लिनेले पनि आन्दोलनको विकल्प छैन भन्ने भइसक्यो। अहिले हामी मध्यपश्चिम विश्वविद्यालयका 10वटा आङ्गिक क्याम्पसका यो 2075 सालको समायोजनको क्रममा भएका जुन समस्या छन् नि, त्यो समस्या अहिलेसम्म पनि 81सम्म आइपुग्दा समाधान हुन सकेका छैन भने अब हाम्रो फेरि आन्दोलनको विकल्प छैन भन्नेमा हामी पुगिसकेका छौँ।
गर्न नसकिने त होइन नि त, होइन? त्यो
होइन, गर्न इच्छा शक्ति भयो भने गर्न सकिन्छ,
केही कुरा तलमाथि होला होइन, सबै मागहरू पुरा हुन्छ भन्ने पनि हुँदैन होला, तर त्यो पक्षलाई सन्तुष्ट बनाएर लैजान सक्नु नै व्यवस्थापन पक्षको चाहिँ एउटा जिम्मेवारी र त्यो एउटा कला पनि हो भनिन्छ नि त। त्यही सामान्य कुराहरू पनि गर्न नसक्दा त अब काम गर्ने जनशक्तिलाई पनि त्यो एक किसिमको चाहिँ काम गरेर के छ भन्ने अवस्था पनि सिर्जना गराउँछ नि त, होइन र?
हुन्छ, मनोबल घटिहाल्छ। जस्तै मानौ फर इक्जाम्पल म कुनै समस्यामा छु, विश्वविद्यालयले मेरा समस्या समाधान गर्न सकेको छैन भने म कक्षा कोठामा सहजीकरण गर्न जानुभन्दा अगाडि मेरो मनोविज्ञानै कमजोर भइहाल्छ क्या। यो गरेर के गर्ने, यत्रो वर्ष भइसक्यो म स्थायी हुन सकिनँ, यत्रो वर्ष भइसक्यो म बढुवा हुन सकिनँ, यत्रो वर्ष भयो म घटुवा भएको सोही पदमा म पदस्थापना हुन सकिनँ भन्ने मनोविज्ञान हुन्छ। त्यस्तो मनोविज्ञान लिएर कक्षा कोठामा सहजीकरण गर्न पनि त अप्ठ्यारो हुन्छ। त्यो भएर पदाधिकारीहरू, विश्वविद्यालयका पदाधिकारीहरूले बुझ्नुपर्ने विश्वविद्यालय मात्रै भएन क्या, नेपालका विभिन्न सेक्टरहरूमा त्यो खालको इच्छा शक्ति जगाएर समाधान गर्न सकिने कुराहरूलाई बिस्तारै बिस्तारै समाधान गर्दै जाउँ न त। दीर्घकालीन मागहरूलाई दीर्घकालीन रूपमा समाधान गरौँ, तत्कालीन मागहरूलाई गर्न सकिने मागहरू त गर्न सकिन्छ नि त। त्यो भावना छैन कि हामी विश्वविद्यालय हकमा मात्र होइन, अन्य कार्यालयहरूमा पनि त्यो देखिन्छ। जस्तै लोकसेवाले नियमित आफ्ना प्रोग्रामहरू चलाइरहेको छ कि शिक्षक सेवा आयोगले 72, 71, 72 सालदेखि नियमित त्यसलाई चलाउँदै गएको छ नि त। हो त्यस्तै विश्वविद्यालयमा पनि विभिन्न सेवा आयोगहरू छन्, त्यसरी चलाउन पर्यो कि विभिन्न संस्थानहरूमा विभिन्न आयोगहरू छन् नि, त्यसले आफ्नो कामलाई त अगाडि बढाउँदै जानु पर्यो नि। त्यसलाई यथास्थानमा थाती राखिदिने हो भने त त्यो जम्मा हुँदै जाने भयो। जब जम्मा हुँदै जाँदा विस्फोट बढ्दै जान्छ, बढ्दै जाँदा त त्यो चाङ त कहिलेकाहीँ त अब त्यो विस्फोट होला नि।
समस्याका चाङ बढ्दै जाने विस्फोट हुन्छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन? अन्तिममा आउँदाखेरि समस्या छन्, समस्या समाधानका उपायहरू पनि छन्, सबै कुराहरू छ, कति कुरा वार्ताबाट होलान्, कति कुरा चाहिँ आफ्ना पहलबाट होलान्, त्यो आफ्नो ठाउँमा छ होइन? यो सँगसँगै यो अन्त्यमा आउँदाखेरि बाँकी जीवन पनि तपाईँले विद्यार्थीहरूसँगै समर्पित गर्नुहुन्छ होला जबसम्म काम गर्नुहुन्छ। अबको बाँकी जीवन चाहिँ आफूलाई बढी केमा अभ्यस्त राख्छु होला जस्तो लाग्छ र आफ्नो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ के छ?
म जुन पेसामा छु त्यो पेसाप्रति म सन्तुष्टि छु, किनभने पाठ्यक्रम र मूल्याङ्कन भनेको त्यही हो। मूल्याङ्कन भनेको हामीले उत्पादन गरेको जनशक्ति बजारमा बिक्नु पर्यो, बिकिसकेपछि त्यो पेसामा सन्तुष्टि भयो भने बल्ल इभ्यालुएसन भएको त्यहाँनिर भ्यालु हुन्छ वा प्रुफ हुन्छ, प्रमाणित हुन्छ। म पेसाप्रति सन्तुष्ट छु, घर नजिक छ, सहज छ, दैनिक हजारौँ विद्यार्थीहरूसँग बस्न पाइन्छ, रमाउन पाइन्छ, कुरा गर्न पाइन्छ, हरेक कुराहरू आदान प्रदान हुन्छन्। अनि अर्को कुरा म आफूलाई खास गरी पढ्ने, लेख्ने, सामाजिक कामहरू गर्ने, समाजलाई कसरी सकारात्मक सन्देशहरू दिन सकिन्छ भन्ने कुराहरूतिर मेरो बढी सोच हुन्छ। विशेष गरी अहिले पनि म एउटा लेखन कार्यमै छु, व्यस्त छु। अहिले मास्टर्स लेभलको दुईटा किताब निकाल्ने मेरो जमर्को छ। अहिले नेपाली साहित्यतिर पनि एउटा कथा सङ्ग्रह निकाल्नुपर्छ कि भनेर मैले 17-18वटा अहिले कथा पुर्याइसकेको छु। 25वटा पुर्याएँ भने सायद त्यो म निकाल्छु। अहिले खास गरी पछिल्लो समयमा मैले सांस्कृतिक गतिविधिहरू अगाडि बढाइरहेको छु। सांस्कृतिक आलेखहरू विभिन्न अनलाइन मिडियाहरूबाट आइरहेको छ र पछिल्लो समयमा नेपालमा जुन विदेशी कल्चरहरू छ नि, विदेशी कल्चरहरू भित्रिरहेको छ, अब त्यसलाई कसरी समाधान गर्न सकिन्छ र नेपाली कल्चरलाई कसरी माथि बढाउन सकिन्छ भन्नेतिर मेरो खास गरी विशेष बढी चासो छ। हिन्दू परम्पराका कुराहरू वा अन्य धर्मका नियमहरूलाई, धर्मले दिएका विधान हो त्यो विधानलाई कसरी कार्यान्वयन गरेर सचेत नागरिक बनाउन सकिन्छ, पछिल्लो समयमा 21औँ शताब्दीको कसरी जनशक्ति उत्पादन गर्ने, आजको प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति कसरी उत्पादन गर्ने भन्नेतिर मेरो बढी सोच र चिन्तन हुन्छ। र सामाजिक काममा काम गर्नुपर्छ र समाजलाई, आफू बसेको समाजलाई कसरी अगाडि लैजाने, कसरी डोर्याएर लैजाने, कसरी परिवर्तन गराउने भन्नेतिर मेरो अहिले बढी व्यस्तता देखिन्छ।
हस्, यहाँलाई यो व्यस्त समयका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो र आफूले गरिरहेका काम, त्यसै गरी यो मध्यपश्चिम विश्वविद्यालय अन्तर्गत रहेको विद्यालयमा क्याम्पसमा गरिरहनुभएका क्रियाकलापका बारेमा जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँको मिडियाबाट यी सबै कुराहरू, विशेष गरी विश्वविद्यालयका कुराहरू, बागेश्वरी बहुमुखी क्याम्पसका कुराहरूलाई आम जनता समक्ष, आम नागरिक समक्ष लैजाने मौका दिनुभयो। विशेष गरी आभारी छु। धन्यवाद।
दर्शकवृन्द, आजको बिहानी संवादको समय सकिएको छ। आजको बिहानी संवादमा हामीसँग मध्यपश्चिम विश्वविद्यालय अन्तर्गत रहेको बागेश्वरी बहुमुखी क्याम्पसका उपप्राध्यापक एकराज शर्मासँग कुराकानी गर्यौं। उहाँसँग रहेर विद्यार्थीहरूलाई कसरी यो पठन शैलीमा चाहिँ अगाडि बढाउने, उनीहरूको क्षमता अभिवृद्धिमा कसरी शिक्षकहरूको भूमिकालाई चाहिँ अझ प्रभावकारी बनाउने, त्यसै गरी क्याम्पसले गरिरहेका गतिविधिहरूलाई चाहिँ निरन्तर रूपमा लैजाइराख्न के कस्ता प्रयासहरू गर्ने लगायतका विषयवस्तु आजको यो बसाइमा राख्यौं। यो सँगसँगै आजका लागि शुभ बिहानी अन्तर्गतका पनि सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईहरूमा आज उपस्थित हुने नै छौँ। तपाईहरूको दिन शुभ रहोस्। नमस्कार।